विक्रम सम्वत 1964मा श्री पाँचपडा महारानी यहाँ लेखे अनुसार ललित राज्य लक्ष्मी देवीबाट यो उद्घाटन गरिएको यो पुल अहिले लगभग 112 वर्ष भइसकेको छ। तर यहाँ हेर्ने हो भनेदेखि कुनै पनि यो खिया लागेको छैन र यो पिल्लरहरू पनि एकदमै बलियो अवस्थामा रहेको छ। यो काठमाडौँ जिल्ला र ललितपुर जिल्लालाई जोड्ने यो सानो साँघुरो यो झोलुङ्गे पुलले धेरै ठुलो भूमिका खेलेको छ। 112 वर्ष पहिला बनेको पुल भए पनि अहिले नयाँ जत्तिकै मजबुत अवस्थामा छ। एकदमै यो हेर्दाखेरि अहिलेको ठेकदारहरूले जुन पुल बनाउँछन्, झोलुङ्गे पुल लगायत अन्य पुलहरू, यो उनीहरूले एकचोटि यो भ्रमण गर्नु आवश्यक भएको मैले महसुस गरेको छु। तल्लो स्थानमा एकदम राम्रोसँग खेतीपाती हुने र बिचमा त्यो बागमती बगिरहेको छ। यस क्षेत्रमा अत्याधिक मात्रामा धानको खेती र यो फलफुल तथा सागसब्जी तरकारीहरूको खेती हुने गर्दछ। यहाँका मानिसहरूको जीवनशैली हेर्दाखेरि एकदम पहाडको एकदम मेहनती मानिसहरूको जीवनशैली जस्तै देखिन्छ। काठमाडौँबाट यति नजिक रहेको यस ठाउँमा पनि एउटा गाउँले पहाडको एउटा जीवनशैली देख्न सकिन्छ। काठमाडौँदेखि अत्यन्तै नजिक रहेको यस ठाउँमा पनि कृषि नै यहाँको मानिसहरूको मुख्य पेसा भएको पाइन्छ।
अनि स्कुल त्यहाँकोमा पेन लेखेँ विजय। राम्रो छ। यो अब यसको लागि यता पछाडिबाट यताबाट चाहिँ बल्छी निस्किने हो कि यताको लागि यता जानको लागि।
यो चाहिँ श्री 5 अधिराज कुमारी शान्ति सिंह अध्यक्ष नेपाल कुष्ठरोग निवारण सङ्घका बाहुलीबाट खोकना चिकित्सालय भवनको शिलान्यास सुसम्पन्न भयो भनेर यहाँ चाहिँ 2037 साल मङ्सिर 25 गते बुधबारको दिन यहाँ उद्घाटन भएको देखिन्छ। र त्यतिखेर कुष्ठरोगीहरूलाई एकदमै घृणा गर्ने समाजहरू भएको कारणले त्यसमा कुनै पनि किसिमको जनचेतना थिएन अनि उनीहरूलाई अलि एकान्त ठाउँमा उनीहरूलाई उपचार गर्नको लागि यो बनाइएको घर रहेको छ। यो हस्पिटल नै हो है, चिकित्सालय। अहिले चाहिँ यहाँ हामीले केही पनि देखेका छैनौँ, तर यहाँ चाहिँ कुष्ठरोगीहरूलाई ल्याएर राखिएको थियो उपचारको लागि।